के गर्छ भाइ हेरौँ त,
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ
के चाहिँ ल, के चाहिँ गर्ने ल,
के गर्ने ल ल हेरौँ त के गर्ने ल।
तपाईँ, के गर्न तयार हुनुहुन्छ?
के गर्ने, के गर्ने ल, डान्स गर्ने
100 चोटि पुसअप गर त लु, अनि लैजाऊ 100 चोटि है।
ल पुसअप गर्न पनि ओके, दोहोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए, त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना पर्ख दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल 100 चोटि पुसअप गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोलै गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सेटमा पठाइदिएका थिए।
सिकाउने हो क्या हामीले
जसो नि
सुन सुन, बुढो मान्छे, यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
अहिले यहाँ के भन्नै पर्दैन। यही न
ए ल ल।
यता बस न, बस दुईजना अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच खेम भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखिएको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु,
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ। नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मनपर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रहेनछ, रञ्जिता रहेनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ।